हाई एभ्रिवान, दर्शन नमस्ते। आज तपाईँहरू सामु भक्तपुर नगरपालिका भ्रमणको सिलसिलामा भेटेको एक ढुङ्गे धाराको बारेमा छोटो चर्चा गर्ने कोसिस गर्नेछु। साथीहरू, स्थानीय जनप्रतिनिधिले चाह्यो भने र गर्न चाहँदा नहुने कुनै पनि कुराहरू छैन। काठमाडौँमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहजीले जति कोसिसहरू गरिरहेछ, भक्तपुरमा पनि उत्तिकै भक्तपुर नगरपालिकाको मेयरज्यूबाट विकास निर्माण, स्थानीय सम्पदाहरूको संरक्षण, प्रवर्धनको सन्दर्भमा उत्तिकै मेहनतहरू गरिरहेछ। यो देखिँदै गरेको ढुङ्गेधारा भक्तपुर नगरपालिका छेउमा अवस्थित ब्यासीको ढुङ्गेधारा हो। आज पहिलो पटक यो ढुङ्गेधारामा पसेर मुख धोएँ, फ्रेस भएँ र आएँ अनि भिडियो पनि खिचेर लिएर आएँ हजुरहरूको लागि। असाध्यै मन पर्यो यो फल्चा। स्थानीयहरू त्यससँगै बाटोमा हिँड्ने आगन्तुकहरू पनि यहाँ सुस्ताएर बसेको निकै देखिन्छ। यहाँ फल्चामा हेर्नुहोस्, ज्येष्ठ नागरिकहरू जो फल्चामा सुस्ताइरहनु भएको छ, भालाकुसारी गरिरहेछ, छेउमा खलखल ढुङ्गेधारा झरिरहेछ। हरेक ढुङ्गेधाराहरू संरक्षण गर्न सक्यौँ भने, यस्तो पानीको स्रोतहरूलाई हामीले जोगाउन सक्यौँ भने, स्थानीय संस्कृति, संस्कार र प्राकृतिक सम्पदाको संरक्षण गर्न सक्यौँ भने सायद यो असाध्यै राम्रो कुरा हो। यो भक्तपुर नगरपालिकामा यो बेसीमा अवस्थित यो ढुङ्गेधारा असाध्यै मन पर्यो। पहिलोपटक भ्रमण गरेँ, हेरेँ र देख्न पाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिनुहोला। भक्तपुरको अरू थुप्रै क्षेत्रहरू यस्तै हामीले नदेखेका, भिजुअलाइज गर्न नसकेका ठाउँहरू छन्। यो आगामी दिनमा गर्ने कोसिस सबै मिडियाका साथीहरू, सामाजिक सञ्जालमा रहने व्यक्तिहरू सबैले गर्दाखेरि राम्रो होला। मलाई नै असाध्यै मन पर्यो। विश्व सम्पदा भनेरै यहाँ छ। एउटा रमाइलो बाटो चाहिँ के भने, भिडियो बनाउने क्रममा नगर प्रहरी आएर बाहिर गयो भनेर सोधपुछ गरेँ, पछाडि नेपाली कुराकानी गरेँ, आफ्नो परिचय दिए पछाडि रमाइलो कुराकानी भयो, असाध्यै प्यारो लाग्यो। यो फल्चा, यो वृद्ध बा आमाहरूको बसाइ, भालाकुसारी एकछिन बसेर कुराकानी गरेर सुनेर आयो। आजको दिन असाध्यै राम्रो।